दुईटा केटाहरूमा एउटा केटा चाहिँ अस्ति 12 बजे मोटलमा केटी लगेर गएको, केटीले लातका लात दिएछ, केटो त कट्टु हातमा लिएर 12 बजे यहाँ रुममा आइपुगेको थियो। केटा त्यस्तो हो, सिकारी हो। लामाले पाङ्रा पकाएको रे यसरी।
यो कसैले खान्छ कि फाल्नु? डाइरेक्ट खान्छ, खान्छ कि फाल्नु? के खाने हो त्यो?
गाइस,
तपाईँलाई यो कुरा पोलेको कति दिन्छ दाइ तलब?
यी भालेको अन्डा गाइस, भालेले अन्डा पार्यो। यो मजाले पोल्नुपर्छ कि यो नेपाली 4000को भाले हो। नेपालमा त एउटा बोकै आउँछ, गाउँतिर त 4000मा।
खोइ देखाउनुहोस् न के तपाईँ? मेरो रोटो फोन गरेर लिएर।
हेलो गाइस, आज हाम्रो स्पेसल यहाँ लोकल भाले। यहाँ मलाई चाहिँ केटाले बुचरको काम जिम्मा दिएछ काठमाडौँको।
दाइ, यहाँनिर यसो उ हाल्नु न जिब्रो यो कन्डोममा।
ककटेल हो क्या यो, ककटेल भन्ने केटालाई थाहा छैन। ककटेल यसरी पोलेपछि यस्तो दामी बोटो आउँछ। ककटेल भनेको केटाहरूले खालि रक्सी र छ्याङको मिसावट मात्रै हो डाँडे केटाहरूलाई। ककटेल भनेको असली यो हो गाइस, यो डायमन्ड भन्छ यसलाई। यो डायमन्ड हो क्या, यो डायमन्ड। खासमा नेपालीमा चाहिँ चाक भन्छ केटाहरू, तर यो डायमन्ड हो सभ्य भाषामा भन्दा।
बिरयानीको तयारी हो गाई।
दोस्रो बिरयानी पनि
हाम्रो कुकम्यान हो हिरो। अब अर्को हप्तादेखि बुहारी ल्याएर,
नमस्कार, अर्को हप्तादेखि त यार लु पाहुना आउने यार अहिले यार।
अर्को हप्तादेखि बुहारी ल्याएपछि
अगाडि पढाउने
अपार्टमा सर्दैछन् होइन।
यो
बुहारीलाई त्यसो भन्नु हुँदैन भाइ, बुहारी हो, अरू जेसुकै भयो नि।
होइन, त्यो उल्टै हुन्छ, यो उल्टै
ऊ
कसिँदैन,
झर्दैन, झर्दैन,
हाम्रो यो
यो कसिँदैन।
कसिँदैन, यो उल्टै हो यो, किनभने अर्कोको हो नि त।
गुरुदेव हो, दिनबन्धु पोखरेल पछिको पण्डित हो, कोरिया आएर यहाँ।
अनि यो कलर चाहिँ कस्तो के को लगाएको यो बुद्धले बरु पढ्नु हुन्छ र।
ए सुरेन्द्रजी के कलर
तेरिका तपाईँले आफै हावादारी झिकाउने त्यहाँ उयोबाट अनि
तर यो गेले
यहाँ लामा मोक्तान लामाले यहाँ ऊ
안녕하세요, नमस्ते, नमस्ते
उयोहरूमा पेस्टहरू बनाउनु
बिरयानीको लागि पुदिना।
सबैलाई। यो हाम्रो राई दाईको च्यानललाई सब्सक्राइब गरेर
खाइहाल्यो।
ऊ यहाँ अर्को हाम्रो लुङ्गाले चाहिँ यहाँ ऊ गाजर
सब्सक्राइबर बढाउनु होला। हाम्रो कमेडियन हो।
यो लामादाले बनाउनु भएको बिहान हो।
ट्याक्कै यहाँ गर्दैछौँ गाइस।
खाइ मात्र हेर न,
सबको आफ्नो आफ्नो ड्युटी छ।
खोर्सानी परे काट्नुपर्छ एकैछिन।
यसमा
लामाले पाङ्रा पकाएको रे यसरी।
किन फ्याल्ने हो त्यो?
पाङ्रा
मिठो हो त।
होइन, कसैले राइट हालिदिनु ल।
यो पाङ्रा पकाएको रे लामाले बटुकोसँग हालेर पकाएको।
क्वेसन पनि थियो नि त, के तपाईँ
मेरो रोटो कमेन्ट गरेर सब्सक्राइब गरेर लिएर हिँडेर।
लिलिन्छ होला। फिल त अर्कैतिर गइरह होला।
तपाईँले यार सर्ट्समा हाल्नुपर्ने भिडियो यार। त्यो एउटा बच्चाले देखेको छैन, बच्चाको छेउमा त्यस्तो गर्नु हुँदैन भनेर। त्यो एउटा बच्चाले आमा उतापट्टि पल्टिरहेको हुन्छ, बाउले कि कसले भिडियो बनाउँदा दियो। त्यो बच्चाको छेउमा त्यस्तो गरेपछि त्यस्तो हुन्छ क्या रिजल्ट यार।
धनियाँ केमा हाल्नु छ?
सबैमा हाल्नु छ नि।
सकर कसैलाई गोजा
तपाईँहरू बिजी हुनुभयो होला, टोइलेटतिर हुनुहुन्थ्यो होला सन्जय दाइ।
होइन, म हो तपाईँले गर्दा म नुहाउँदै थिएँ, अनि आएर
म चाहिँ टोइलेटमा थिएँ।
फेरि बुढो बुढो फोनै उठाउँदैनन् यार।
तपाईँलाई मैले गरिहालेँ त।
म उता ग्यास लिन गएको थिएँ क्या,
बुढो उठाउँछ त।
के बुढो पनि कतिचोटि फोन गरेर
कुखुरा काट्नलाई, कुखुरा उ गर्नलाई।
त्यो दावासँग बोल्नुहोस् त
एकछिनमा बोलाउँला नि, यहाँ बन्दैछ, अझ नि भिडियो भइहाल्छ।
म
ओहो, दावा मोक्तान
तर त्यो मान्छे त चिन्चिनी हो तर धेरै बुढो रहेछ त।
यो दावा 32-33 वर्षको होला।
अँ होइन र, अलि एजेड जस्तो देख्यो त अनुहार हेर्दा त।
होइन,
35-36 जस्तो देख्यो।
तपाईँ जस्तै हो।
हो
35-36 होइन र?
हेर्नु थाहा छैन।
कोरियाको केमिकल देखाइसक्यो होला नि
ए हिजो अस्ति आएको मभन्दा पछाडि एक वर्ष हुँदैछ।
हो र।
22को पासर हो, हामी 19को पासर हो। तपाईँहरू त अब 18को पासर हो।
12को 11को पासरहरू हो नि उहाँहरू त।
तपाईँहरू 11को पासर पछिल्लो कार्यकाल कोही त
म नै 16को पासर हुन्छ है।
त्यो मान्छेको दोस्रो कार्यकाल हो दावाको।
पहिलो एक वर्ष भयो भने
ओहो,
ए सरी,
गेलुङ्गा गइने अहिले। ए गेलुङ्गा 2011मा कोरी आएको थिएँ भन्छन्, कता गयो साउदी गयो भने के थाहा।
कसले
होइन हो, साउदी गएर आएको अरे गेलुङ्गा।
को हो?
यता गेलुङ्गा अब त्यो साउदीमा पनि दिएन छ नि त।
अँ थेजङ थेक त छ।
को 11मा आयो कोरिया?
थेजङ थेक्सेको
म 13को पास हो बेटा, 14मा आएको।
11मा त हात हेरेर ल्याउँथ्यो अरे त। जसको हातमा अलि डाम चल्छ त्यो सिधै पास।
स्किल टेस्ट हो त्यो चाहिँ
त्यति बेला आउनुभएको रहेछ होइन?
त्यसबाट बनाऊ
के भयो त्यतिखेर
हो।
होइन नि, सञ्जय सर त 11मा आएको नि।
चाहिँ गाह्रो थिएन र?
11
को छ? त्यो सार्नु न बियर छिटो सार्नु त।
बेला भयो।
ए कहिले हो बिहाहरू बेला भएको।
2700जनाले त 100 हानेको रहेछ नि त्यतिखेर।
ओ 2500 कि 2700मा आयो नि त हामीले, मैले नि ल्याएँ नि त, स्किल टेस्ट पनि गरेको त।
हाम्रो लुङ्गा त्यो ड्रोनसँग बोल्न खतरा गरे कि के हो यो?
2700ले चाहिँ 100 हानेको रहेछ त्यतिखेर।
हतार होइन, आज रातभर बस्ने
यहाँ मान्छे उचाल्नुपर्छ, मान्छेको यहाँ जोस कहाँबाट आउँछ नि। केले मलाई त्यो ड्रोनको बारेमा कुरा गर्छ अनि त्यसलाई म थर्काइदिन्छु, त्यही भएर दाइले चाहिँ लाटो लाटेको देख्नुहुन्छ। म हात हल्लाएर बोलिन्छ नि त, त्यही भएर हो।
गर्दा।
तिमीलाई 6 महिना लाग्छ भनेपछि मलाई झस्याउँदैन होइन? त्यो प्लेन हो, प्लेन उडाउँछ मान्छेले 6 महिनामा यार, के कुरा गर्नु
उडाउँछ उडाउँछ।
कागजको 6 महिना चाहिँ कहाँबाट उडाउँछ पाइलट?
ले टपमा 2 वर्ष कोर्स त हो नि पाइलट, एक वर्ष पढ्ने हो,
अनि अलिअलि त ल्याउने।
अनि त्यो पढ्नु चाहिँ पढेको चाहिँ टाइम चाहिँ लागेन त।
एक वर्ष पढ्ने हो, 6 महिना प्र्याक्टिकल हो। उसले त उडाइहाल्यो प्लेन। 6 महिना आउँदा पुरै उसले त जागिरै पाउँछ नि त, मतलब पुरै पोख्त हुन्छ नि त भन्न खोजेको।
2 वर्षमा सर्टिफिकेट चाहिँ आउँछ भन न।
मुजी प्लेन लगेर गाड्यो भने अनुहार पनि को हुन्छ
होइन, अलिअलि त उडाइहाल्छ नि।
उडाइहाल्छ नि हो, त्यहाँ पढिसकेको मान्छे।
स्टार्ट स्टप
यो पखालिन्छ।
त्यस्ता मुजी हावादारी मुजी त्यो चरा जस्तो चिक्ने लामा जस्तो त्यो मुजी उडाउने कि लामा सिक्नुपर्छ।
अहिले मान्छेको ढाडतिर होइन, त्यो दुईटा जोयस्टिकले गर्ने त जसले नि उडाउँछ हो।
त्यस्ता मुजी हावादारी
त्यो के नहटेको?
होइन क्या त, यो के कसले फाल्नु तर कस्तो लामो छ।
मलाई पचाउँदैन त्यस्तो कुराहरू। त्यो मलाई इन्ट्रेस्ट पनि छैन त्यस्ता मुजी हावादारी कुरामा, मलाई चाहिँदैन।
त्यो फालिहाल्नु त्यहाँनिर।
मैले के भने त्यो मुजी फ्रीमा पनि चाहिँदैन मलाई।
यसले गर्ने
उसलाई सुनाएको हाम्रो चिरञ्जीवीलाई मैले भनेकै छ, तिम्रो मुजी मलाई फ्रीमा
मिल्दैन रहेछ।
भ्यात्त भयो। ओ, त्यो रायता निकाल्नु न चन्द्र, रायता निकाल्नु फ्रिजबाट।
ए, यस्तो चाहिँ रहेछ।
ल
खास अलि भ्यात्त भएछ क्या, अलि चामलै केले यार।
त्यो चामल त्यो थाई केटीले होइन कि यो छोङ्ग भन्छ नि
होइन, अब पहिलाको राम्रो थियो तर होइन, आज रस धेरै थियो क्या।
त्योमा फिसले छोङ्ग भनेर हुन्छ।
होइन। ब्याचलर पढ्ने, अब ब्याचलर फर्स्ट इयर पढ्ने केटी कति वर्ष पुगेको हुन्थ्यो?
16 ब्याचलर फर्स्ट इयर भन्यो भने
हो त्यो चाहिँ हो। लु लु उनीहरूले भनिदिइहाल्नु भयो, यहीँदेखि थाहा भइगयो त।
12को रिजल्ट आएकै छैन, अब आउँछ।
अब
मिनिमम पनि
प्लस टू सकेको केटी कति वर्ष?
19 20 वर्ष हुन्छ।
20 वर्षमा प्लस टू सक्छ, छिटै
त्यही त भन्दैछु त,
प्लस टू 18 वर्षमा प्लस टू सक्छ।
सक्छ नि।
सक्छ। 19, 18, 20 कति हो?
20 वर्षको हाराहारी हुन्छ कि 17 वर्ष त्यो मिले त अनि।
होइन मेरो केस फ्लप खायो क्या।
16 त।